यसमा धेरै जस्तो ह्यु एन्ड क्राई हुन्छ नि, त्यो भइरहेको छ। त्यस्तो गर्नुपर्ने जस्तो विषय लाग्दैन मलाई। त्यसमा विवादका विषय हुन सक्दछन्, तर उनलाई कुनै जन्मकैद गर्न खोजेको होइन, उनको कुनै यो सञ्चारमाथिको हमला भनेर पत्रकारमाथि फौजदारी अभियोग छ या मिडिया हाउसको प्रमुखमाथि बेग्लै मुद्दा छ। किन यो समाचार प्रकाशित गर्यो, किन यस्तो बोल्यो भन्ने विषय त होइन, विषय अर्कै छ। त्यस सम्बन्धमा फौजदारी कुरा होला। यस सम्बन्धमा सरकारले छानबिन गर्नुपर्ने देख्यो भने अनि कोही समाउँदाखेरि, मन्त्री समाउँदा, प्रधानमन्त्री समाउँदा, अनेक हुँदाखेरि हल्लिन, कराउन, दुनियाँ गर्न नपर्ने। डेमोक्रेसी कसरी खतरामा परिहाल्यो त? एकजना मिडिया हाउसका मान्छे गिरफ्तार भए सही हो कि गलत हो त्यो म त्यता जान चाहन्न। टाइमिङ ठिक भयो कि भएन त्यो बेग्लै कुरा होला, तर डेमोक्रेसी नै खतरामा परिहाल्यो त। अब के सञ्चारका हकहरू खोसिएकै हुन् त? यस्तो मिसइन्टरप्रिटेसन, गलत व्याख्या उपयुक्त हुँदैन। जे यथार्थ हो नि त्यही गर्नु राम्रो हो।
एउटा मिडियाले लेखेकै भरमा त पक्राउ पुर्जी जारी गर्न त
के लेखेको भरमा पक्राउ पुर्जी जारी गरेको, के लेखेको आरोप उनीमाथि लागेको के छ? म त यता काठमाडौँतिर छु कि मलाई त्यति थाहा भएन, तपाईँले बताइदिनुहोस् त के लेखेको विषयमा उनमाथि यसरी कारवाही भयो त? गिरफ्तारी के लेखेको विषयमा भनेको छ सरकारले?
भनेपछि लेखेको भरमा होइन, अरू कुनै विषयमा?
अनि लेखेको विषयमा यो लेख्यो भनेर हो र? अहिलेको गिरफ्तारी लेखेको विषयमा हो र? त्यस्तो गलत व्याख्या चाहिँ उचित हुँदैन। देशमा सबै कानुनका मातहतमा छन् भन्ने कुरा सबैले बुझ्नु र मान्नुपर्छ।
म बोल्छु, शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्, म बोल्छु। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा 62 63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, त्यसैले मेरो उजुरी मानेर।
जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको भएको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको मुद्दा ल्याएको कार्यकक्षबाट मलाई गिरफ्तार गरिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ भएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much. तपाईँहरूको सहयोग।
यो दृश्य देखिरहनु भएको छ दैनिकको मिडिया ग्रुपको मुख्यालयका दृश्यहरू हुन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई समाचार लेखेका कारण कान्तिपुर मिडिया ग्रुपका अध्यक्षले आफूमाथि पूर्वाग्रह साधिएको प्रतिक्रिया दिनुभएको छ। पक्राउ गर्दै गर्दा यद्यपि यो न्यायको लडाइँमा आफू लड्ने र यो प्रक्रियामा जुन धरपकड भएको छ, जुन कार्यकक्षबाट पक्राउ गरिएको छ।
मिल्दैन भने भाइ यार।
साउ भए पनि राउ भए पनि गल्ती त गरेको नि,
नेपाल सरकारको कानुनै त्यही छ,
गल्ती गरेछ।